यो पोखरा टु मुस्ताङको भ्लग चाहिँ अलिकति लामै हुन्छ है। सो पुरै हेरिदिनुहोस्, इन्जोय गर्नुहोस् है। मैले एकदम राम्रो राम्रो मोमेन्टहरू क्याप्चर गरेको छु है, कमेन्ट गरिदिनुहोस्। Good morning guys, good morning again from Pokhara है। आज यो मेरो लास्ट डे हो पोखरामा। आज चाहिँ म जाँदैछु मुस्ताङतर्फ है, मुक्तिनाथको दर्शन गर्नु। बट फर्स्ट अफ अल म आज त्यही हो, उकालो घुम्दै घुम्दै बिस्तारै बिस्तारै। गाडी अलरेडी बुक छ मेरो, हिजोकै दाजु हो मेरो है Pokhara। And by the way, Pokhara आएकोदेखिको दाजुले नै मलाई यताउता घुमाउने सबै गर्दैछ है। प्राइस एकदम रिजनेबल छ, अन्त राम्रो पनि छ है। एज अ ड्राइभर एजेड पनि हुन्छ, उहाँ एउटा एक्स सर्भिसम्यान हुनुहुँदो रहेछ है। And kudos to our ex serviceman. अन्त आज चाहिँ त्यही हो, घुम्दै घुम्दै उकालो जाने हो। I guess आज हामी होल्ड गर्छौँ होला मार्फामा। मार्फामा आज होल्ड गरेपछि भोलि बिहान नै 5 या अराउन्ड 6 हामी उकालो जान्छु है, मुक्तिनाथ धामको दर्शन गर्नु जान्छु। एन्ड एज युजुअल सबैले त्यहाँनिर के गर्छ, I hope तपाईँहरूले अरूको भिडियोजमा पनि देखिसक्नु भएको छ है, आफै पनि कतिजनाहरू गइसक्नु भएको छ होला है। तर त्यति जे नै भए पनि अब मुस्ताङ पुगेर त्यहाँनिर ननुहाइकन आउने त कुरै छैन अभियसली है। सो सबैजना एकपल्ट मनमा नै भनिदिनुहोस् होला, जय भोले है। लु, मेरो होटलको बाल्कनीबाट यो लास्ट भ्यू हेरिराख्नुहोस् है पोखराको। दिन त ठिकै छ, अलिकति धुम्बो धुम्बो छ, क्लाउडी दिन छ, पानी नपरोस् त्यही भन्छु म चाहिँ है, पानी चाहिँ नपरोस्। खै सो अहिले चाहिँ होटलबाट चेकआउट गरेको है, रुमबाट। अन्त तल अब रेस्टुरेन्टमा गएर ब्रेकफास्टहरू खाने। खै यता नानु, होइन आमा, रुममा तल रेस्टुरेन्टमा गएर ब्रेकफास्ट खाने। अन्त त्यसपछि फाइनल गुड बाई गर्ने है पोखरालाई। लास्ट ब्रेकफास्ट एट पोखरा है। पपाया छ, राइस छ, ससेज, एग है, रोस्टेड पोटेटो एन्ड कफी है। आज चेकआउट हो कि?
Room number?
Room number 403। हजुर, हजुर।
990 प्लस लन्च गर्नुभयो कि डिनर? 14,842, 40 भयो भनौँ न। 840।
14,000 है।
हजुर।
लु गाइस, आजको 2 दिनको स्टे है, अनि खानासाना सबैको खर्च चाहिँ यस प्रकार छ। 2 दिनको स्टे 11,000 नेपाली, पर डे 5,500। अन्त त्यही हो, डिनर सिनर गरेको यताउता गरेर टोटल मैले 14,840 रुपियाँ चाहिँ त्यहाँ तिरेँ होटलमा। ब्रेकफास्ट इन्क्लुडेड हो। होटल एकदमै राम्रो छ, होटल माउन्ट भ्यू भन्ने, लेक साइडबाट अलिकति भित्र पस्नुपर्छ, स्ट्रिट नम्बर 9बाट चाहिँ भित्र पस्नुपर्छ। स्ट्रेट गएर लेफ्ट टर्न लिँदाखेरि भेट्छ है त्यो होटल, अलिक कुनामा छ। लु, अब हाम्रो गाडी पनि आयो। अब आजदेखिको चाहिँ मुस्ताङ ट्रिप हुन्छ है, जय भोले। अन्त आजको यो भ्लगलाई कन्टिन्यू गर्नुभन्दा अगाडि चाहिँ म तपाईँहरूलाई एकजना एकदमै वन्डरफुल मान्छेसँग इन्ट्रोड्युस गराउँछु है। यहाँ म पोखरा आएदेखिको मलाई एयरपोर्टमा ल्याउनुदेखिको लिएर हिजो अस्तितिर पोखरामा साइट सिन गराउनुदेखिको लिएर है, सबै उहीँ दाजुले गराउनु भयो। अनि बादमा मुस्ताङबाट फर्केर एयरपोर्टसम्म ड्रप पनि उहाँले नै गराउनुहुन्छ। एकदमै राम्रो हुनुहुन्छ मान्छे है, बोलीचाली एकदमै राम्रो, मान्छे एकदम हँसिलो, पोखराकै लोकल हुनुहुन्छ, आर्मी एक्स रिटायरमेन्ट हुनुहुन्छ है। Kudos to all the Indian Army है। ल, अब उहाँकोबाट एक दुईवटा केही सुनौँ है त। दाको नाम चाहिँ हाम्रो यहाँ हो, चालक दाई हो है। दाको नाम चाहिँ पदम श्रेष्ठ प्रधान हुनुहुन्छ।
दाइ, आज हामी कता कता जाने हो भनिदिनुहोस् त।
आज हामी अब यहाँ पोखरादेखि मुस्ताङको यात्रा सुरु हुन्छ।
हजुर हजुर
यहाँबाट अब हामी कुस्मा बन्दिजम, बागलुङ कालिका अनि गलेश्वर भयो, रूप्चे झरना, एउटा बागलुङको लामो पुल, त्यो हेर्दै गइन्छ हामी आज।
हजुर,
आज मार्फा आउँदैछ, अगाडिपट्टि गएर हामी आज नाइट स्टे गरिन्छ। त्यही।
हुन्छ। धेरै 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 धन्यवाद दाजु तपाईँलाई है, धेरै धेरै धन्यवाद। फेरि फेरि भेटौँला यसरी नै है।
हस् हुन्छ।
ल, कोही आउनुहुन्छ यहाँनिर पोखरा, कोही पनि पोखरा आउनुहुन्छ है, अन्त उहाँलाई गाडी साडीको केही सुविस्ता चाहिन्छ भने उहाँको नम्बर, तपाईँको कन्ट्याक्ट नम्बर म हालिदिइराखिदिन्छु है डिस्क्रिप्सनमा है। तपाईँको नामसँग कन्ट्याक्ट नम्बर डिस्क्रिप्सनमा हालिदिन्छु, उहाँलाई कन्ट्याक्ट गर्नु सक्नुहुन्छ। एकदमै राम्रो छ, प्राइस पनि त्यस्तै लिनुहुन्न है। म तपाईँलाई अब मुस्ताङ गएको कति खर्च के हो, गाडीको भाडा सबै म त्यो बादमा भ्लगमा भन्दै जान्छु नि है। आजको वेदर अपडेट तपाईँहरूले हेरि नै रहनु भएको छ। ए, बिहानदेखिको पानी परेको परेकै छ, बिहानदेखिको परेको परेको छ। त्यही हो, भोलेनाथलाई सबैले कृपा गरिदिनुहोस्, दिन एकदम राम्रो होस् है, मजाले घुम्नु पाऊँ, चिताएको कुराहरू सबैको पुगोस् है। ओम नमः शिवाय।
यो सेती गण्डकी हो कि यो सेती नदी हो यो।
हजुर,
पानी सेतै हुन्छ कि जति बेला नि हो, त्यही भएर सेती नदी राखेको छ।
ए ओके, नामै सेती है, सुनेको छु त्यो नदीहरू नाम सुनेको।
अलि तलबाट फेरि अलि भित्रभित्र छ कि अलि बिच बिचमा यो बजारको बिचमा देखिँदैन कि यो नदीहरू, फेरि एकदम कोच बनाएर गएको छ।
हजुर, ए
नेक्स्ट टाइम आउँदाखेरि तपाईँहरूलाई त्यो चाहिँ पुरा त्यो कोचहरू देखाउँछु होइन, देखाउनु।
हुन्छ हुन्छ, हेरौँ भगवान्ले चाह्यो भने फेरि फेरि आइन्छ। ल, पोखराको प्लेनलाई काटेर, तेर्सो बाटो काटेर अहिले हामी पहाडतर्फ जाँदैछौँ है। तपाईँहरू यो भ्यू इन्जोय गर्नुहोस्, एकदम रमाइलो छ, पहाडै पहाड, हरियो हरियो। लु, अहिले चाहिँ हामी कुस्मा बजारमा छौँ। कुस्मा बजारबाट तपाईँको लेफ्ट छिर्दैछौँ है। तपाईँहरूलाई अब यहाँबाट देखाउँछु बन्जी जम्पिङहरू के हो कसो। मलाई त डर लाग्छ यार, म त गर्नु त गर्दिनँ, र पनि त्यतिकै हेर्नको लागि चाहिँ जाँदैछौँ हामी। यो कुस्मा बजारको यो बन्जी जम्पिङ चाहिँ यहाँ पनि छ है, तपाईँको वर्ल्डको सेकेन्ड हाइएस्ट बन्जी जम्पिङ रहेछ है। हेरौँ कस्तो छ, गर्नु त गर्दिनँ म। यहाँ हेर्नुहोस् न, भ्यू हेर्नुहोस् न, आमामामामा
ओ यही हो के अरे होइन,
यो पुल एकछिन रोक्नुहोस् त दाजु। यो पुल तपाईँहरूले देख्नुहुँदैछ होला, यो पुलबाट चाहिँ बन्जी जम्पिङ हुँदो रहेछ।
यहाँ पुलमा चाहिँ जानु पऱ्यो, 500 रुपियाँ टिकट लाग्छ।
अन्त यो
500 रुपियाँ टिकट। अनि प्लस माथि उता बाहिर माथि पारी गएपछि खाजा या अनि एउटा खेल्ने चिज पाउँछ क्या खेल्नुलाई।
हजुर हजुर,
या त खाजा खान मान्छेले खाजा खान्छ, न त खेल्ने मान्छेले खेलेर।
यहाँ खेल्ने चाहिँ के के हुन्छ?
यहाँ जिप लाइनहरू छ कि पारी जिप लाइन छ।
जिप लाइन गर्ने हो? यहाँ चाहिँ छ तपाईँको बन्जीको रेट, स्विङको रेट है।
स्काई क्याफे, स्काई साइकल सबै छ यहाँनिर है तपाईँहरू।
साइकलमा 3000।
लु यहाँबाट हेर्नु सक्नुहुन्छ तपाईँहरूले। आज गर्नु चाहिँ गरेको छैन रहेछ यहाँनिर। यही हो पुल तपाईँहरूको है, बन्जी गर्ने। ओ त्यहाँ परबाट छ बन्जी गर्ने। यहाँ यो बिचबाट यहाँबाट चाहिँ बन्जी गर्छ तल। यो चाहिँ वर्ल्डको सेकेन्ड हाइएस्ट बन्जी है। जिप लाइन पनि तपाईँको कताबाट गराउँछ होला जिप लाइन?
त्यो पारी हुन्छ कि ओ यहाँनिर जान्छ कि।
ए यतापट्टि रहेछ। यो लाइन चाहिँ जिप लाइनको लाइन हो।
यता पनि छ।
हो, यो चाहिँ वर्ल्डको लङ्गेस्ट जिप लाइन रहेछ यहाँनिर। हेर्नुहोस् तपाईँले भ्यू हेर्नुहोस्। म पनि खालि भ्यू हेर्छु, गर्ने आँट छैन। म जिप लाइन चाहिँ गरौँ भन्दै थिएँ, मेरो वाइफ मानेन, नगर नगर भन्नु थाल्यो। अब म पनि त्यही माथि अलिअलि आफूले आफूलाई मोटिभेट गर्दै थिएँ, अलिअलि आएको मोटिभेसन पनि गयो। सो यो बन्जी जम्पिङ चाहिँ अघि पनि मैले तपाईँलाई भने वर्ल्डको सेकेन्ड हाइएस्ट है, वर्ल्डको सेकेन्ड हाइएस्ट बन्जी जम्पिङमा हुँदो रहेछ। यसको चाहिँ तपाईँको 228 मिटर, 228 मिटर्स फल हुन्छ है। मैले त गरिनँ। अन्त यहाँनिर जिप लाइन पनि छ, त्यो चाहिँ वर्ल्डको नै हजुर largest zip line, longest zip line है, वर्ल्डको लङ्गेस्ट जिप लाइन चाहिँ यहाँनिरै छ त्यो पनि।
यहाँबाट।
Let's see in future के हुन्छ। यो बगिरहेको नदी चाहिँ काली गण्डकी नदी हो है। यसको अब बगरै बगर हामी हिँडिरहेको छौँ। यहाँबाट तपाईँहरूले सायद नदी त्यस्तो राम्ररी देख्नु भएको छैन होला। अन्त अब हामी चाहिँ जाँदैछौँ बागलुङ मन्दिर है, कालिका मन्दिर जाँदैछौँ। यो देख्नुहुन्छ काली गण्डकी नदी। ल्यान्डस्केप एकदमै मजाको क्या, भिरै भिर भिरै भिर। हामीले चाहिँ यहाँनिर एकछिन गाडी रोकेको छौँ। यो माथि चाहिँ तपाईँको एउटा झर्ना जस्तो छ अरे है, त्यो हेरौँ। सानो ट्रेक छ, सेडी सेडी उकालो। थाकेँ यार, थाक्नु चाहिँ। सुन्नु हुँदैछ होला तपाईँहरूले पानीको आवाज। ओम नमः शिवाय, ओम नमः शिवाय। यो मुक्तिनाथ जस्तै उयो रहेछ है। मुक्तिनाथमा पनि यस्तै छ नि झर्ना, धारा।
परबाट पुरा पानी आउँछ कि हजुर।
हजुर।
टाइममा।
यहाँ पनि कतिवटा 108वटै हो धारा?
छ।
108वटै धारा छ। ओम नमः शिवाय, ओम नमः शिवाय। जय हो नन्दी महाराज। नन्दी महाराज यहाँ हुनुहुन्छ। जुवा गर।
यहाँ रहेछ महादेव।
महादेव यहाँ हुनुहुन्छ। ओम नमः शिवाय भोलेनाथ, ओम नमः शिवाय, ओम नमः शिवाय। आशीर्वाद दिनुहोस् प्रभु।
घुमहरूको दामी रहेछ हौ। अम्बो।
एकदमै राम्रो छ यो पनि।
वाटरफल जस्तै लाग्यो।
यहाँ अचम्म लाग्दो कुरो चाहिँ के भन्दाखेरि यहाँ यत्रो पहाड छ हेर्नु है, ढुङ्गाको पहाड छ है। र पानी चाहिँ यहाँ तपाईँको बिचबाट आइरहेको छ। हेर्नु है, म तपाईँहरूलाई जुम गरेर देखाउँछु। पानी चाहिँ एकदम यहाँ बिचबाट आएको छ, ढुङ्गाको बिचबाट मुनि भित्रभित्रबाट रसेर आएको पानी हो। एउटा यहाँ छ है, एउटा तपाईँको यहाँ हाम्रो भोलेनाथको पछाडिबाट यहाँबाट रसिएर आएको छ, पहाडको भित्र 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 भित्रबाटै रसिएर आएको पानी हो यहाँ चाहिँ। वाह यार, pure nature, pure nature, pure nature. यहाँबाट मुनि तपाईँको काली गण्डिका नदी, काली गण्डकी नदी, सरी गण्डिका भने चाहिँ गण्डकी नदी है, एकदम पहाडको बिचमा
नेटी स्विमिङ पुल पनि देखा।
कालिका भगवती मन्दिर प्रवेशद्वार
कालिका ईश्वर
यहाँ छ हो।
कालिका भगवती मन्दिर।
यहाँनिर प्रसादहरू पाइन्छ हो, चढाउँ न फुलसुल चढाउँ।
हुँदैन नि।
ल प्रसादको भाँडा लियो है।
भाइ आउँदैन।
ए हुन्छ, रोड आउँदैछ, त्यही त हेरौँ न के हो।
देवीको मण्डपमै चढ्छ है। अझ एउटा ल्याउनु। यसको अहिले आउँदा दिनु है 400 रुपियाँ।
हुन्छ, यो के हो रोड भनेको चाहिँ?
रोड भनेको यही हो, त्यो अलिकति देवीको मण्डपमै काटेर चढाउँछन्।
हजुर,
हजुरको फ्यामिलीको अब केही इच्छा छ नि त्यो यो पुरा होस् भनेर चढाउने एकदम राम्रो हुन्छ है।
ए हस्, लु नानु त्यो एकछिन, हस् नानु पक्ड, let's go.
ल यसको अहिले आउँदा दिनु होला है 400।
यस्तो छ एन्ट्रेन्स चाहिँ काली मन्दिर, काली माता की जय। मेरो छोराले चाहिँ रोड बोकिरहेको छ, मेरो हातमा प्रसाद छ, मातालाई चढाउने। राम्रो रहेछ एरिया, वरिपरि जङ्गल जङ्गल बिचमा फुट वाकिङ पाथ है। योपालिको भेकेसन चाहिँ एकदमै पवित्र भेकेसन भयो मेरो है। मन्दिरहरूको दर्शन, सबै धामहरूको दर्शन है, भगवान्लाई माग्ने आशिष है, भगवान्को आशीर्वाद, माता पिताको आशीर्वाद सबै लिएर योपालि चाहिँ म मेरो ड्युटी फर्किन्छु। सबैजना यहाँनिर काली माताको दर्शन गरेर फर्किनु हुँदैछ। हाम्रो छोरा यहाँ छ। हाई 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 के भन्दै सिकेको छ नानीले। होला, एकदमै लामो बाटो छ तर ब्युटिफुल, शीतल हुन्छ है। चारैपट्टि नेचरलाई इन्जोय गर्दै गर्दै है, भगवान्को नाम जप्दै जप्दै हिँड्नु मजा आउँछ, अर्कै फिल हुन्छ है। बजाउँदिनँ नानु, अहिले फर्किँदा। यहाँबाट चाहिँ स्टार्टिङ छ तपाईँको मन्दिरको, यहाँ घन्टीहरू छ स्टार्टिङ। अहिले फर्किँदा फर्किँदा छोरा, अहिले त्यो झर्छ क्या, त्यो झर्छ अहिले फर्किँदा। ल एकदमै मानिएको मन्दिर है, बागलुङको कालिका मन्दिर, भगवती मन्दिर। भनिन्छ कि यो मन्दिर चाहिँ पहिलाको टाइममा राजाले बोकेर चाहिँ कहाँबाट आउनुभएको थियो अरे, अन्त त्यही भएर चाहिँ यहाँनिर चाहिँ बिसायो है। उहाँले बिसाएपछि चाहिँ यहीँनिरै स्थापित भएको मन्दिर अरे यो चाहिँ। मैले सुनेको, मैले सोधेको, कसैलाई सोधेको, उहाँले त्यस्तै भन्नुहुँदै थियो। आफ्नो आफ्नो बिलिभ हो है, कसैले यो कुरालाई मिथ भन्छ, कसैले बिलिभ गर्छ, तर हामी चाहिँ बिलिभ गर्छु हो। तपाईँ आएपछि यहाँनिर जुत्ता खोल्ने यहाँनिर छ, जुत्ता राख्ने। लु जुत्ता सुत्ता खोलियो, हात सात धोइयो। अब हामी चाहिँ मन्दिरतर्फ प्रवेश गरिरहेको छौँ। हेर्नु सक्नुहुन्छ मन्दिर यहाँ छ, यहाँ छ है, चारैपट्टि मन्दिरै मन्दिर छ सबै। अब यहाँ पूजासुजा गरिन्छ। पूजा गर्ने कता साइड हो? यहाँबाट घुमेर? ए हस् हस्, हुन्छ हुन्छ हुन्छ। लु है, यहाँनिर पनि फोटो भिडियोहरू अलाउ छैन रहेछ भित्र गएपछि। सो लास्ट भिडियो मेरो यहीँ हुनेछ। भित्र आरामले पूजा गरेर है सबैको लागि बलबिन्ती माग्छु है, तपाईँहरूको लागि पनि बलबिन्ती माग्छु है, सबैलाई काली माताले आशीर्वाद दियोस् है। त्यही लु पूजा पनि सकियो है।
अन्त हामी ब्रिजमा जान्छौँ।
अब माथि झोलुङ्गे पुलतर्फ जाउँ, एकछिन हिँडौँ त्यहाँनिर। त्यो अब हामी जानु आँटेको यो बागलुङको झोलुङ्गे पुल चाहिँ एसियाको लङ्गेस्ट झोलुङ्गे पुल रहेछ है।
यो चाहिँ वर्ल्डको होइन, एसियाको। यो तपाईँको ठ्याक्कै काली मन्दिरदेखिको धेरै होइन, 300 मिटर, 200-300 मिटरमा यहाँनिर पार्किङहरू दिँदो रहेछ गाडी राख्ने है। टक्कै राइट साइडपट्टि चाहिँ छ है त्यो गोल्डन सस्पेन्सन ब्रिज। लु म र मेरो छोरा चाहिँ हिँड्यौँ है।
किनभने मलाई पोसर डर लाग्छ।
मेरो छोरा चाहिँ एकदमै ब्रेभ बोय हो, मेरो छोरालाई चाहिँ डर लाग्दैन है।
तर मम्माको अगाडि डर लाग्छ।
हँ?
तर म
तपाईँहरू पनि हेर्नुहोस्, भ्यू हेर्नुहोस् यहाँबाट गोल्डन गण्डकी ब्रिजको र वरिपरिको भ्यूहरू हेर्नुहोस् तपाईँहरू मजाले।
मजाले। I'm pro.
है। मेरो छोराले त म I'm pro भन्दैछ। सो यहाँबाट भ्यू इन्जोय गर्नुहोस् है। अहिले चाहिँ हामी फार्सी गाउँ तातो पानीहरू काट्दै काट्दै अगाडि बढ्दैछौँ बागलुङ कटिसकेर है। हेर्नु न कति मजाको भ्यू छ। तपाईँहरू आउनु भने एक एक पैसाको चाहिँ वसुल हुन्छ क्या यो भ्यूले नै गर्दाखेरि। क्यामेरामा त्यति साह्रो जस्टिस भएको छैन, तर ओभरै राम्रो भ्यू छ। ठुल्ठुलो पहाड है। अझै अहिले क्लाउडले गर्दाखेरि धेरै कुरो छोपेको छ,